पछि मान्छेहरू मान्छे नै टेलिपोर्ट हुने खालेको टेक्नोलोजी इन्भेन्ट गर्छन् होला। हामीले भिडियो कलहरू गरेको, फोनहरू गरेको भनेको टेलिपोर्टेसन हो नि त। It's one kind of teleportation हो नि। भोलि पर्सि मान्छेहरू मान्छे नै टेलिपोर्ट हुने खालेको टेक्नोलोजी इन्भेन्ट गर्छन् होला। अनि त्यसपछिबाट अनि घरभरि टेलिपोर्टेसन प्रुफवाला घर बनाउनु पर्छ होला। रुम पनि, टोइलेट पनि टेलिपोर्टेसन प्रुफवाला रुम बनाउनु पर्छ होला है। अहिले हामीले बनाएको घरहरू त अनि युजलेस हुन्छ होला। जो पनि मान्छे त्यहाँ घरमा छिर्न सक्छन् होला टेलिपोर्ट युज गरेर भने जस्तो लाग्छ। तर फेरि जस्तै गरी एआईहरू, त्यो एभ्रिथिङहरू इन्भेन्ट भए तापनि मान्छेहरूले अनि एआईको लागि एउटा सेक्युरिटी, अब are you AI or human or something के भन्ने खालेको राखेको हुन्छ नि त हरेक लगिनमा। त्यसो एरिया, त्यो घरभित्र जान नमिल्ने खालेको रेस्ट्रिक्सन कोडहरू त हुन्छ होला। तर टेलिपोर्टेसन ह्याक भयो भनेदेखिबाट त everything, I don't know if it will happen during my time in the earth or no, but it will happen in the future जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ यो बनाएको घरहरू एभ्रिथिङ ध्वस्तै हुन्छ होला जस्तो लाग्छ। किनकि जस्तो कन्क्रिट हाउस हो, त्यसमा चाहिँ अब टेक्नोलोजी केही पनि यताउता केही पनि छैन नि त मोस्ट अफ the घरहरूमा त। भोलि पर्सि चाहिँ अनि त्यस्तो हुन्छ होला। टेलिपोर्टेसन भइसकेपछि चाहिँ घर पनि टेलिपोर्टेसन प्रुफवाला घर बनाउनुपर्छ होला। रुमहरू पनि प्राइभेसी नै हुँदैन होला। त्यस्तो फिल हुन्छ क्या मलाई। यो चाहिँ अब नेपालमा त त्यति धेरै चाँडो त नआउला। नेपालमा त थाहा छैन। नेपालको सरकार धन गरिब भए पनि मान्छे धनी चाहिँ छन्। तर नेपालमा आम not sure. तर अब अमेरिका, अस्ट्रेलियाहरूमा, चाइना, जापानहरू, चाइनामा आम not sure, तर हुनसक्छ because they are working really good. मान्छेको टेलिपोर्टेसन आयो भनेदेखिबाट चाहिँ huge change in this earth जस्तो लाग्छ क्या, but it might not happen in my time.